सर्वप्रथम सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार फागुन 28 गते मार्च 12 तारिक छेपा निसु चाप्सी अर्थात् टिबेटन अहिले पहिलो महिना छुदावा फलामखाम गडुल महिना चलिरहेछ। यो महिनाको चाहिँ अनि निसु चाप्सी भनेको 24 गते भनेको तिथि चाहिँ नवमी, कृष्ण नवमी। यो दिनको खाम चाहिँ माटो खाम, वर्ग चाहिँ गोरु वर्ग। गोरु वर्ग भन्दा पनि भयो भने गाई पनि भन्छ, कतिले गाई वर्ग पनि भन्छ, जे भन्दा पनि भयो। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। धन क्षति योग परेको रहेछ। सेनोर जे भनेर भनेको छ यहाँनिर। अन्न धनहरू नष्ट हुन सक्छ, चोर डाकाले लुटपाटहरू गर्न सक्छ। यो योगको बेलामा चाहिँ हामीले लेनदेनको कामहरू गर्छ नि, लेनदेनको कारोबारहरू गर्छ नि, त्योहरू गर्नु हुँदैन। कतै हामीले पैसा दिनुपर्ने छ भने त्यो दिनमा नदिउँ, पछाडि कुनै दिनमा दिउँ, राम्रो दिन हेरेर दिँदाखेरि पनि भयो। लगानीहरू गर्नुपर्ने छ भने नगरौँ यो दिनमा, धनको चाहिँ लस हुनसक्छ, हानि नष्ट हुनसक्छ। आफ्नो मेहनत गरेर कमाएको धन चाहिँ त्यत्तिकै उडेर जानु भनेको त राम्रो त होइन, कसैले खाइदिनु भनेको राम्रो त होइन नि। त्यसैले गर्दाखेरि अनि धन क्षति योग परेको रहेछ, राम्रो छैन। अर्को चाहिँ यो दिनमा माघ भनेर परेको छ। यो दिनमा हामीले मुद्दाहरू लड्नु भएन भनेदेखिलाई आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन, यति चाहिँ परेको छ। अनि नक्षत्र कस्तो रहेछ भन्दाखेरि नक्षत्र नन भनेर परेको छ। यो नक्षत्र एकदमै नराम्रो फल दिने नक्षत्र। नक्षत्र पनि राम्रो छैन, योग पनि राम्रो छैन। कपाल काट्नु कस्तो छ त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छैन रहेछ। छेपा निसो चाप्सी पऱ्यो नि, टिबेटन महिनाको 24 गते पर्यो। टिबेटन महिनाको 24 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ कृष्ण नवमीको दिनमा कपाल काट्यो भने चाहिँ मिक ने होङ भनेर भन्दैछ। मिक भनेको आँखा, ने भनेको बिरामी, होङ भनेको हुन्छ भनेको, आँखा बिरामी हुन्छ र यो दिनमा कपाल काट्यो भने चाहिँ हो। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। अब कुल मिलाएर हेर्दाखेरि राम्रो छैन यो दिनमा, योग र नक्षत्र दुईवटै राम्रो छैन, कपाल काट्नु पनि राम्रो छैन। बिहीबारको दिन पऱ्यो नि, अघि बिहीबारको दिन पर्यो। अनि बिहीबार चाहिँ कुन कुन वर्गको चाहिँ घातक बार रहेछ त? पहिला घातक बारलाई बताउँ। बिहीबार घातक बार चाहिँ अनि गोरु वर्ग, गडुल वर्ग, अनि भेडा वर्ग, कुकुर वर्ग, यो चारवटा वर्गको चाहिँ घातक बार पर्नु गयो। अब लासा अर्थात् राम्रो बार चाहिँ कुन कुन वर्गको पर्यो भन्दाखेरि बाघ वर्ग र खरायो वर्गको बिहीबार चाहिँ राम्रो बार। सोक्सा चाहिँ अनि पूजाआजा गर्नुको लागि राम्रो बार चाहिँ कुन कुन वर्गलाई परेछ भन्दाखेरि बाँदर वर्ग र अनि चरा वर्गलाई परेको रहेछ बिहीबार चाहिँ। यो चाहिँ मैले तपाईँहरूलाई यस्तो जानकारी दिएको, किन भन्दाखेरि पुरानोहरूलाई थाहा भएको भए तापनि नयाँहरू जोडिनु हुँदैछ, नयाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले बताइदिएँ। यो योग फलहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ। कुन दिन राम्रो, कुन दिन नराम्रो, कुन दिन चाहिँ योग राम्रो, कुन दिन नक्षत्र नराम्रो, कुन दिन योग राम्रो, कुन दिन नक्षत्र राम्रो, त्योहरू सबै बुझ्न पाइन्छ। अनि कुन दिनमा कपाल काट्नुहुन्छ हुँदैन, कुन दिनमा नौरन सेवन गर्नुहुन्छ हुँदैन, कुन दिनमा घेवाहरू गर्नुहुन्छ हुँदैन, कुन दिनमा अब लुङ्दर लाउनुहुन्छ हुँदैन, त्योहरू पनि अब यसरी चाहिँ हामीले बुझ्न पाइन्छ। त्यसैले गर्दाखेरि हामीले दैनिक चाहिँ हेर्नुपर्छ। अनि अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई अस्ति पनि मेरो अर्को युट्युब च्यानलमा मैले सेयर गरेको थियो। विशेष गरेर हाम्रो लामा गुरुहरूलाई चाहिँ है, अनि गाउँघरतिर विशेष गरेर के छ भन्दाखेरि चाहिँ अब झारफुक गर्नु धेरै आउँछ नि त मान्छेहरू। अनि झारफुक गर्ने जुन चाहिँ छेउ छ त्यो चाहिँ मैले सेयर गर्नु पर्यो भनेर तपाईँहरूलाई अब 3-4 पानाको छ। यो चाहिँ झ्याप्ठी गर्ने झारफुक गर्ने हाम्रो लामाको विधिबाट मसँग छ। मैले अनि फोटोकपी गरेर पनि ल्याएको छु। हजुरलाई अनि चाहियो भने यसो कन्ट्याक्ट गर्नुहोला, मलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ। अनि हजुरलाई म यो एक एकवटा टक्राउँछु। अनि हजुरले कन्ट्याक्ट कसरी गर्नु भन्दाखेरि चाहिँ अब एउटा त मेसेज गरेर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भनेदेखिलाई अर्को चाहिँ मलाई फोन गर्नु पनि सक्नुहुन्छ। मेरो नम्बर चाहिँ अनि 9803377894, यो चाहिँ मेरो नम्बर हो। अनि हजुरलाई चाहियो भने चाहिँ अनि हजुरहरूले फोन गर्नुहोस्, त्यो पनि लामाहरूले मात्रै फोन गर्नुहोस् है। लामाहरूलाई मात्रै मैले यो अनि यसरी दिनेछु, यति चाहिँ भन्नु पर्यो। अनि यसको विधिहरू मैले मेरो अर्को युट्युब च्यानलमा चाहिँ बताइदिएको छु, कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर। अझै पनि हजुरहरू यता आउनुभयो भने चाहिँ अझै मैले तपाईँहरूलाई यसरी गर्नुपर्छ है भनेर चाहिँ बताइदिनेछु। यो भिडियोमा यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।